तपाईँहरू यहाँ मङ्सिर 24 गतेदेखि यो सप्ताह लाउँदै हुनुहुन्छ यो तीनगारे साङ्टो क्षेत्रमा। यो लाउनुको उद्देश्य के हो तपाईँहरूको?
नमस्ते, मेरो नाम बबी कार्की। म यो धार्मिक महोत्सव मूल समिति समारोहको अध्यक्ष हुँ। यो हामी यो उद्देश्य यो सर्वप्रथम त हामी यो पर्यटकीय स्थल जारोकै नमुना पर्यटकीय स्थल बनाउनको लागि यो यहाँ ठुलो मन्दिर निर्माण गर्नको लागि यो गर्न गइरहेका छौँ।
अनि यो तीनगारे साङ्टोको बारेमा, यो तीनगारे साङ्टो तीनवटा खोलाको सङ्गम स्थल छ। यहाँहरूले यसभन्दा अगाडि सानो शिवको मन्दिर बनाउनु भएको छ। यहाँ चाहिँ एउटा पार्क जस्तो ठुलो पर्यटकीय क्षेत्र बनाउन खोज्दै हुनुहुन्छ। यो धार्मिक यो महोत्सव तपाईँले यो सप्ताह लगाइसकेपछि यहाँले के के काम गर्ने सोच बनाउनु भएको छ?
यो अब हामी एक त पहिलो सर्वप्रथम हामीले माथि नारामै राखेका छौँ, जारोकै पर्यटकीय नमुना पर्यटकीय स्थल बनाउने। अब यो भगवान्ले नै दिएको एकदम राम्रो छ। यो तीनवटा खोलाको सङ्गम स्थल भएको कारणले अब यो तीनटा खोलाको छुट्टा छुट्टै महत्त्व छ यसको। घिसाङ खोलो हेर्नुहुन्छ भने माथि साङ्टो गुफा एकदम पवित्र स्थल गुफाबाट चाहिँ बगेर आएको छ भने चाहिँ दारखोला माथि छाया क्षेत्र छ, त्यहाँबाट पनि पवित्र स्थलबाट आएको छ। त्यस्तै गरी कोटखोलो चाहिँ मालिका मन्दिर माथि देवी शक्तिशाली देवीको वहाँबाट बगेर आएको एउटा यो छुट्टै खालको महत्त्व भएको हुनाले हामी यसलाई चाहिँ राम्रो गराउने यो पर्यटकीय स्थल बनाउनको लागि हामी यो धार्मिक महोत्सव लगाउन गइरहेका छौँ।
यो तीनवटा खोलाको सङ्गमलाई जाजरकोट जिल्लाको महत्त्वपूर्ण पर्यटकीय स्थल बनाउने र त्यसपछि आएर यो मन्दिर पनि सानो छ, जीर्ण छ। यो महोत्सवबाट धार्मिक सप्ताहबाट चाहिँ तपाईँहरू यो मन्दिरलाई भव्य रूपमा ठुलो मन्दिर बनाउन चाहनुहुन्छ?
हजुर, यो मन्दिर अहिले सानो छ, अब यसलाई अलिक ठुलो गराउने र यो छ हाम्रो उद्देश्य।
यसका लागि तपाईँले के के तयारी गर्नुभएको छ अहिलेसम्म?
तयारी छ हाम्रो यो आउने 24 गतेदेखि हामी महायज्ञ लगाउँदैछौँ। एउटा अब तयारी भइरहेछ, हाम्रो सचिवालय पनि उद्घाटन भइसकेको छ, सचिवालयबाट काम भइरहेछ, निम्तोहरू सबैजना अतिथिहरूलाई दिने निम्तो काम भइरहेछ, प्रचार प्रचार गरिरहेछौँ। अब उद्घाटन 24 गते हुन्छ, 1 गतेसम्म, पौष 1 गतेसम्म चल्ने हो यो कार्यक्रम धार्मिक महोत्सव।
यो धार्मिक आस्था भएका सबै हिन्दू धर्मावलम्बीहरूलाई यो 24 गतेको महायज्ञ उद्घाटनको दिन तपाईँ कसरी आमन्त्रण गर्नुहुन्छ?
सबै हामी जिल्ला स्थित सबै सरकारी कार्यालय सबैलाई निम्तो गरेका छौँ। सम्पूर्ण भक्तजनहरूलाई हामीले निम्तो दिइरहेछौँ, आउनुहुन्छ सबैजना, उपस्थितिको लागि अनुरोध गर्दछु।
धन्यवाद।